Copy. Brother, ready?
हजुर।
Okay ल brother, count down 3, 2, 1, bungee.
यहाँ हाम्रो आथेलाई भेट्यो हामीले। आथेलाई रे हजुरलाई के भन्नु पर्यो? ए ल, दिदी र आथेलाई भेट्यो। यहाँ हाम्रो बहिनी, हेलो रजनी। ल हामी चाहिँ नि अब यहाँ बन्जी हान्न जाने भनेर यहाँ सम्यक दादाले बन्जी हान्ने रे। अनि र हामीलाई चाहिँ नि डर लाग्छ, मलाई नै डर लागेछ।
बन्जी हान्ने त।
यहाँ चाहिँ नि टिकट काउन्टर। अनि नानी हाम्रो बन्जी गरेको कति हो अरे भनिदिनुहोस् त? 9800। यो त बिचरा 9800 रहेछ होइन। ल बहिनीहरूलाई नि एकचोटि खिचिदिउँ भनेर। अनि यता यो पुल पारी पर पर्सन चाहिँ नि 500 रुपियाँ अरे। के भयो अरे?
हामी चाहिँ जाँदै गर्ने, अनि ऊ चाहिँ बाल्कनीमा वेट गर्ने भनेको थियो।
एकछिन बसी नै हुन्छ हामी पनि है।
बाबुले बन्जी गरेर कहाँ आउँछ त?
यहीँ आउँछ, माथि आउँछ नि।
यसको
आथेहरूलाई भेट भयो। आथे आथेलाई सम्झिँदै हिँडेको त दिदीलाई त चिनेको थिएन मैले है, फर्स्ट टाइम चिन्यो, देख्न त देख्यो होला।
आउँछ कि आयो हुन्थ्यो कि।
अझै आथेको घर कता थियो भन्दा यो हो भन्दै ट्याक्सीमा हिँडेको थियो कि आथे हामी। अनि ठ्याक्कै भेटेको सन्जोग बस हामीले आथेलाई, मेरो बहिनीलाई। आम्मा हजुर।
किन त?
ल।
त्यतिमा त्यो त उँधो झऱ्यो नि मेरो घर भन्दै यतापट्टि उँधो।
अँ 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 ल बन्जी 9000को टी सर्ट यही हो, 9800को टी सर्ट।
लगाऊ बाबु।
यो त यसलाई त यस्तो फेम बनाएर राख्नुपर्छ सम्यक।
लाउनुपर्छ उहाँ उस गर्ने बेलामा त।
कति केजी रहेछ मेरो छोरा? 69। बी भनेको बन्जी। बन्जी ए।
ल हजुर, त्यो मेडिकल हिस्ट्री छ, हात खुट्टा भाँचिएको, लिगामेन्ट गएको, एङ्कल इन्जुरीहरू, पास्ट सर्जरी, रिसेन्ट सर्जरी के गर्नुभएको छ, ब्याक प्रब्लम, हार्ट प्रब्लमहरू, स्पाइनल इन्जुरी, नेक इन्जुरीहरू केही पनि छैन। रेगुलर मेडिसिनहरू केही लिनुहुन्छ? Blood pressure, asthma, thyroid, anxiety, panic attack, depression, त्यस्तो किसिमको मेडिसिन लिनुहुन्छ? छैन है। ल अब चाहिँ हजुर यहाँबाट जम्प गर्न गइसकेपछि उहाँ गएर जम्प गर्न सक्नु भएन भने जम्प क्यान्सल गर्न मिल्यो, तर पेमेन्ट रिफन्ड, ट्रान्सफर केही पनि हुँदैन है।
तेरो सट्टो मैले गर्नुपर्छ फेरि।
प्लस जेपिएफ सर्टिफिकेट पाउनुहुन्छ, त्यो चाहिँ हामीलाई रिसेप्सनबाट कलेक्ट गर्न सक्नुहुन्छ है हजुरले। र अर्को कुरा चाहिँ जम्प सकेपछि अर्को साइडमा गएर केही फुडहरू लिनुभयो भने 10% अफ मिल्यो ल हजुरलाई रेस्टुरेन्टमा।
ओके, thank you त भन।
ल मलाई चाहिँ भिडियो गरेर चाहिँ।
Okay baby, calm down, calm down है सानो सम्यक। ल बेस्ट अफ लक। मेरो छोराले बन्जी गर्छ भने चाहिँ मलाई चाहिँ नि कस्तो भएको भने साथीहरू, प्राउड पनि भएको मेरो छोराले बन्जी गर्न सक्छ भनेर। तर आमा हो नि त म, त्यही भएर मलाई कस्तो आफूलाई नै डर लाग्छ। तर ठिक छ, डर के आगे जिते। म पनि सक्छु नि साथीहरू बन्जी गर्न, त्यति हिम्मत छ कि ममा। तर के पैसा वेस्ट गरिराख्नु है, छोराले 10,000, आमाले 10,000, नो हो हल्ले ह। त्यही भएर म अर्कोचोटि नेक्स्ट टाइम चाहिँ म गर्छु। अहिले चाहिँ मेरो छोरालाई गराउँछु। यता हेर्न सम्यक, कस्तो भएको छ त नि तँलाई फिलिङ?
खै गरेसी।
यो त नर्मल छ, यसलाई त केही के अरे नगर भो बाबु भनेको के भन्दो रहेछ भनेर अरूको। हामी चाहिँ उहाँ तल अघि चाहिँ गएको चाहिँ नि यहाँ तल।
यहीँ हो हामी गएको।
जिप लाइन चाहिँ नि त्यहाँ हो नि त, ट्याक्क यहाँबाट हो जिप लाइन गर्ने चाहिँ यो हो नि त। सुनिल भाइको जिप लाइन यो हो कि मेन।
ए, यो नै त्यो सुनिल भाइको हो?
अँ, यहाँबाट गरेर, यहाँबाट के भन्छ जिप लाइन गरेर उहाँ तल पुग्ने हो कि। त्यो अघि स्विमिङ पुल थियो नि त्यसको आरामा। काली त भयो, काली हो कि काली गण्डकी त भयो, यति डरलाग्दो भएछ। हँ, तँलाई केही पनि भएको छैन फिलिङ? डर लागेन? यस्तो पनि मान्छे हुँदो रहेछ भयो। मेरै छोरा रहेछ क्या हो साथीहरू, केही गर्नु नि डराउँदैन भने जस्तो। मैले पाएँ रहेछ क्या हो भन्नु पऱ्यो कि। म त यहाँ छु।
खाली एउटाले खिच्नु न।
हँ?
खाली एउटाले।
लौ जा। हँ? रिसोर्ट ऊ त्यही हो कि देखिएको जिप लाइनको त्यो उस भयो, त्योभन्दा यतापट्टिको हो। यो।
बन्जी गरे बापत साथीहरू 10% डिस्काउन्ट फुड त्यहाँ उताको रिसोर्टमा। हामी चाहिँ नि बन्जी गर्ने ठाउँमा आइपुग्यो। मेरो चाहिँ टाउको दुख्यो, फेरि यहीँबाट गर्छ होला सायद मेरो छोराले। ल बन्जी गरेर आउनुभयो एकजना ब्रदर। धक धक करने लगा, मेरा जियरा जल्ने लगा।
मलाई डर लाग्यो। सैया भैया।
अबै छ कान्छी समय के त हेर्न, केही नि भएन तँलाई।
रमाइलो हुन्छ होला क्या है।
रमाइलो हुन्छ नि, के को उड्ने भन्ने कुरा नि।
क्यामेरा नि।
आज त फ्लाइ उडिछ पुतली। यो भाइले गरेर आयो रहेछ। ल यसरी पहिरिनु पर्दो रहेछ कि। बाहिरैबाट राम्रो आउँछ होला कि। अब चाहिँ नि बाबुकै टर्न हो भाइ, तर ऊ त्यही भएर राम्रो आउँछ होला खिच्दा त। बाहिरै जानु पऱ्यो खिच्दा। तर यहाँ भाइहरूले आउन दिनुभयो भित्र, अनि आएको के। ल बेस्ट अफ लक, म बाहिरै गएर गर्छु। अब चाहिँ मेरो छोराको टर्न आयो। बाबालाई कस्तो भइरहेछ त नि?
यत्तिकै गरिदिन्छु।
बाबा त्यस्तै डराइरहेछ।
डराउँछ, म यत्तिकै गर्छु।
अझै त्यति त गर्दो रहेछ क्या त। आथीहरू नि सबै दिदी आथीहरू नि नातिले जम्प गरेको हेर्ने भनेर बस्नुहुन्छ हौ। कसरी गर्दो रहेछ हाम्रो नातिले, हामी पनि हेर्छौँ भन्दै बिचरा। यत्रो एकजनाले बन्जी गर्न लाग्छ, हामी हेर्ने यति धेरैजना छौँ। ए मेरो छोराभन्दा अगाडि त्यो बाबु रहेछ, त्यो बाबुले गरेको हेरौँ है। नडराउने रहेछ त्यो बाबु नि, निडर रहेछ। हुन त नडराउनेले त गर्न सक्ने हो यो। रहेछ। 1 2 3। आमा my God, 10,000 खलास। होइन न ल आयो त्यो भाइ त माथि माथि। यस्तो गर्मीमा पनि अनि त्यत्रोसम्म टाउकोमा बिचरा, त्यत्रो बेरसम्म टाउकोमा रगत जम्मा भयो होला।
यो पौडिने जोसले लाग्यो।
भाइको साथी हो, भाइले नि गरेको है। डर लाग्यो?
त्यहाँ चाहिँ अलिकति एकछिन डर लाग्ने त्यसपछि
रमाइलो भयो?
तल गएपछि त।
टाउको दुखेन?
बल्ल मेरो छोराको टर्न आयो साथीहरू। मेरो छोरो,
17 वर्षमा बन्जी हानिदियो कि यसले।
ए अँ भाइ, मेरो छोराले 17 वर्ष नि नपुग्दै बन्जी हान्दैछ नि साथीहरू।
अब कार्तिकमा बल्ल 17 पुग्ने है।
17 पुगे छैन।
आमा भाउजू।
कुस्माको बजार भन्ने कि अब यो डिल। ल साथीहरू मेरो छोराको टर्न आयो फाइनली। मेरो छोरा साहसी हो।
एन्जेला, तेरो सोल्टीले बन्जी हानेको हेर अब।
Wow,
तेरो सोल्टी।
best of luck.
Best of luck रे। मलाई यो मेरो हात पक्लक्क भएको।
ए फुपू डरायो अरे, म त डराएको छैन, म त आफै पनि हानिदिन्छु जस्तो भयो। 1। मेरो छोरा कस्तो हिम्मतवाला भयो।
एल्सालाई देखाइन।
Wow, good luck. Wow, खै मेरो मोबाइल खसी ल्याइदिए है छोरा।
म डर लाग्यो।
वाउ, मेरो छोराले 17 वर्ष नपुग्दै बन्जी जम्प गरेको छ।
तल।
वाउ, बल्ल टाउको दुख्ने हल्का भयो।
ट्याक्सीमा सकेको है।
यो मेसिनले तान्दो रहेछ क्या अन्त त। लुजा कम्पनी।
आउनुहोस् भयो, बिस्तारै बिस्तारै, हतार नगर्नु है। त्यहाँ रोकिनुहोस् त, वान पिक्चर। उता हेर्नुहोस् त, ल थम्स अप गर्नुहोस् त। ल, एकैछिन। उता तपाईँको क्यामेरातिर पनि थम्स अप हाल्नुहोस्, यता राइट साइडतिर तपाईँको मोबाइलतिर। हो, ल अब अगाडि हिँड्नुहोस् त, बिस्तारै भइराख्नुहोस्, थोरै अगाडि। खुट्टा जोड्नुहोस् त, हात खोल्नुहोस् त, हात हो, हात अझै माथि, हातलाई मुठी बनाउनुहोस्, चिनअप गर्नुहोस्, चिनअप। म हजुरलाई 3 2 1 बन्जी भन्छु, हेरेर चेस्ट अगाडि पुस गर्ने है ब्रदर।
ओके, 1।
होइन, मैले भनेपछि।
ए।
Guys ready, look, copy brother, ready?
हजुर।
ओके ल brother, count down 3 2 1 bungee.
ए मजा आयो। ओहो, खोला। दामी दामी। अड्क्यो अड्क्यो। हजुर, यहाँ।
ठिक छ समीप ब्रदर?
हजुर।
ताली। ल, कस्तो लाग्यो तपाईँहरूलाई? है, डर लाग्ने है फेरि। ओ सजिलो। म हेरेर आउँछु सम्यकलाई। ल ओहो नि, मेरो छोराले बन्जी जम्प हानेको छ है। भिर पाखा छ छह छ गर छहर। ल सम्यक दादा, कस्तो लाग्यो त नि सम्यक दादा? चक्कर लाग्यो?
मजा आयो।
मजा आयो?
झ्याट्ट जाने होला हो।
त्यही भनेको थियो सबैले।
ल दिपक फुको फोटो खिच्दै ल ल इसान काउमुले भनेको। ल यता आइज न साँच्चै, यता हेर्न ल, यता स्याइ स्याइ ल। ल अझै ठुल्ठुलो जम्प गर्न सक्ने भएर, हिमाल पहाड चढ्न सक्ने भएर मेरो छोरा।
यो त एकैछिन आज जोनसले भेट्यो नि हामी त।
बजेहरू छक्कै पऱ्यो होइन? लु जाऊँ।
होइन यो त कति त्यो योभन्दा पहिला गरेको केटा त अलि ढिलो भयो थियो कि फर्कन ढिलो भयो।
ढिलो भयो थियो है। फर्किन
तर बाबु त यहाँबाट कति मजा सँग यस्तो रे
सुइँ फर्किहाल्यो होइन आथे।
यो फरारेको मैला
मलाई त कस्तो टाउको दुखेर भइ त्यो नगर भन्न नि सक्यो होइन, गर भन्न नि सक्यो होइन,
हुन म
तर गर्न मन लाग्दो रहेछ क्या आफे।
हो
हो छोराले गरे नि आफूले गरे जस्तो भएको के।
हो आनन्दै भयो।
बल्ल खाएको ठिक भयो नि मान्छे पच्यो। यो उकालो र ओह्रालो हिँडेर यो पुल पनि निकै लामै रहेछ हौ। ओ हाम्रो आफूलाई हिँड्न गाह्रो भयो आथे। खै आमा, यहाँबाट कुश्म बजार सब देख्दो रहेछ।
यता नातिको बन्जी हान्ने भनेर गएको थिएँ,
आया
संजोगले भेट्यो नि गएको थिएँ। किनभने म कहाँ
कहाँ भेट्यो तपाईँलाई? हामी भेट्न लेखेको रहेछ नि त आथे, त्यही भएर ठ्याक्क रोडमा हिँडिराखेको रहेछ क्या आथेहरू त वाकमा। आयो अनि ठ्याक्क भेटेको, कता थियो भने। आया पढ्न नि सकिनँ, हजुरहरूले पढ्नुहोस् ल। आयो Let's go. नमस्ते नमस्ते दाई, सन्चै हुनुहुन्छ?
हजुर सन्चै आरामै छौँ।
अबे हजुर
हजुर सन्चै हुनुहुन्छ? ल थाकेर आउनुभयो, यसो रेस्ट गरौँ।
हुन्छ दाई, ओके ओके,
नमस्ते नमस्ते। हजुर शीतल छ उहाँ शीतल छ।
हस् हस्, हुन्छ हुन्छ।
गेमहरू पनि छ।
अब रेस्ट गरेको समेत हे यो थुन्चेहरू भाइरल। यता जाऊँ हामी त।
यसैमा इन्क्लुडेड गेम हो कि रोपिङ मिल्यो, यो क्लाइम्बिङ मिल्छ, फ्यामिली स्विङ छ दुई तिनजना।
गर्छस् एउटा।
के अरे
नमस्ते बहिनीहरू, नमस्ते। मैं तो तेरे रंग में ढल चुका हूँ, तेरा मुझ में सब तेरा। एकचोटि म यसरी खिचेर आउँछु के। बस न एक ठाउँमा, चिसो चिसो खाम। ल यो पनि रिसोर्टै हो। हामी चाहिँ नि एक दिनमै दुईवटा रिसोर्ट घुमिदियो है समय। कति राम्रो फुलहरू थियो नि पहिला त। म यहाँ पहिला पनि आएको छु। पहिला त यहाँ त यस्तो दामी दामी फुलहरू थियो, अहिले चाहिँ यो फुलहरू अक्सिजन रहेछ, अक्सिजन हो कि अक्सिजन नफुल्ने टाइम रहेछ। कस्तो राम्रो राम्रो ठाउँहरू बनाएको छ नि कुस्मामा। त्यहाँ गीत बजाएर रहेछ कि। ए कस्तो गर्मी नि भएछ, रमाइलो नि भएछ है, हामीलाई त्यस्तो भएको छ कि। है यहाँ नि कस्तो राम्रो राम्रो बेडरुमहरू छ। अब यहाँ त अब नो पर्मिसन, पर्मिसन छैन, हामीलाई यहाँ चिनेको छैन। आफूहरूले चिन्नुभएको छ होला सायद, तर है बाहिर बाहिर देखिरहेछ है। कस्तो राम्रो राम्रो ठाउँ छ नि यहाँ नि। यी समय यहाँ नि कस्तो राम्रो राम्रो बेडरुमहरू है, अझै बनाउँदै नै रहेछ। वाह, यो त टोयलेट रहेछ क्या है, प्रवेश निषेध रे यता चाहिँ नि। यता नि टन्नै बेडरुमहरू रहेछ। आइज भयो। हामी के अरे आएको आदि?
हामी
हामी यहाँको स्टाफ हो रे। के अरे
जे भन्नु नि भाइले।
स्टाफै भएपछि त होइन।
हो समय बसिरहेको छु भाइ।
ए के खाना खानु जुसहरू त खान्न, खाने त खाएर जाने। यहाँ चाहिँ नि बार कहाँ बस्ने आएको थिएँ। यहाँ नि कति राम्रो यहाँ गीतहरू बजेको छ, त्यही भएर। यता हाम्रो दुईवटा भाइले पनि बन्जी जम्प गरेर हाम्रो साथी भएको छ।
स्टाफ
ल जाऊँ त्यहाँबाट भिडियो गर्ने।
स्टाफ खाना खाए खामला त खाइहाल।
ल ल आथी आउनु पिङ खेल्न।
बस्नु न बाबु।
ल यता भाइहरू, ल हामीलाई चाहिँ नि यहाँ पिङै खेल्न लिएर आयो आथीले फोटो खिच्न। हेलो बाबुहरू, बाबु नानी, हेलो नमस्ते। ल यहाँ पिङ खेल्न आएको क्या हामी चाहिँ। ल बस्नु तपाईँहरू।
फुलपारी स्टोरमा, ए स्टोर।
ए कति राम्रो हो नि, केटा हो कि केटी हो? कान्छु।
स्याल जस्तै।
बेल्ले खोमुङ्गाम। ल त नि केही खाने होइन कि राखेँ, अगाएर टुमत छौँ हामी है।
अनि केही खानु प्यास्यो भने नि खानु, केही खाउन आँट्यो बिहान
जाम भो केही खान्न के गए पो खाने त नि, पानी खाइयो। अब गए, अब बाटोतिर भरे रात भरे जाला, नत्र जान्न। यो खाना हुँदो रहेछ नि आथे, यो लिप्ची जस्तै हुने रहेछ भाइ। नातिले फाल हालेको उपलक्ष्यमा यहाँ यो चढ्न दिनुभएछ। टिकट काटा र नानीलाई नातिलाई फेरि हिमाल नि चढाइदिने रे। केही नछोड्ने भयो अब मेरो छोराले नि झ्याउै लगाइसक्यो, रात परिसक्यो। यसलाई त यतै बासा बसाइदिइराखेर जानुपर्छ कि आएको थियो हामी त। ए यो साइकलिङ स्विङहरू सबै गरोस्। यो साइकलको नि 3500 भने कति भन्यो साइकलिङको? हजुर ए फ्रीमा
यो भएको टिकटमा हुन्छ अरे क्या
यो?
त्यो बन्जी हान्यो नि त्यसमा यो र त्यो को होला, त्यो धेरै पैसा आउनेमा यो फ्री रे, त्यो चाहिने हुन्न रहेछ, त्यो अब मैले चलाएँ।
ए हिँड्ने भाइ हो, ल भाइ भाइ। ए चरो भाइ चरो चरो, तेरै छ पालो। ए मलाई त अन्त झ्याउला। सबै कुरा गर्नुपर्ने, कोही कोही कुरा त बाँकी राखे नि के हुने नि।
भोलि आफू उस भयो भने म यतिको उमेरमा यस्तो गरेको हो भनेर उस लाउन सक्छ अरे क्या।
हो
त्यो नि हो,
धक्कु होइन। हुन त यस्तो हो क्या, आफूले केही गर्न पाइएन, हामीले कति बच्चा भयो नि होइन। अब के नि त छोराले गर्छु भनेपछि अब गरोस्, त्यही पनि यता बजेको फरमाइसमा।
बजेले बन्जी हानेको।
स्याही स्याही रे। ल सकि पो सकेछ, हामी त टिकटक गर्न लागेको त यता त। ल अब जानुपर्छ है आथे। ल आज हामीले खाजा नखाएको, अब तिजमा खाना आउनुहुन्छ हाम्रो आथीहरू है आथे। अनि अटे पो खाने त नि आज है आथे, पेट खाली छैन अनि कसरी खाने त नि, किन खेर फाल्ने है। ल आउनु अब तिजमा खानु है पेटभरि, नत्र फेरि नेक्स्ट टाइम आउँदा खाने। Thank you भन्यो। ए ल बजे नाति यहाँ मिठो गफ हुँदैछ।
फेरि फेरि आइज है।
थाकियो होइन। यो पुल नि निकै लामो रहेछ क्या आथे। ल यही हामी त हेर्नु त साथीहरू ठ्याक्कै 6 बजेर 10 मिनट गयो। अनि मलाई यहाँ टोक्ने कुराले त जता पनि मलाई टोकिहाल्छ कि फेरि। हेर्नु त कमिलाले हो फेरि यो टोकेको हो,
सबैले मन पर्दो रहेछ, भुइँमा हिँडेको सम्मले मन पर्दो रहेछ।
कमिलाले मन पर्यो त्यहाँ मात्र। बुढ्नी बुढ्नी चुर्नीले होइन। ल आथे आउनुहोस् सबैजना थकित अवस्थामा हामी यहाँ। थाक्यो? ब्याग कति गरमको छ है आन्टी? ल हिँड दि, थाक्यो है। ल हात दिनुहोस्।
तल हेर्नु त, चक्कर
चक्कर लाउने।
यसमा चाहिँ 50% भयो। यसमा चाहिँ 3000 लाग्छ, भिडियोको छुट्टै चार्ज लाग्छ। यसमा चाहिँ फ्री हुन्छ। अनि यसबाट फेरि हजुरको 3 3 3 3 गरेर यो लास्टको फ्री हुन्छ कि, त्यही भएर यो जम्काएर भिडियो चाहिँ लिएर आउनुपर्छ ल भेरिफाईको लागि।
ए यो चाहिँ सर्टिफिकेट लाउनुहोस्, लिनुहोस् हजुरले पाउनु भएको सर्टिफिकेट।
हजुर।
ल thank you नानी, बाई बाई।
अर्कोचोटि गर्ने अहिले होइन।
ल।
ल धन्यवाद छ है दाइ।
हस् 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 बहिनी।
ल बाई बाई। ल ल, धेरै धेरै धन्यवाद मेरो आथे दिदीलाई, भेटेर खुसी लाग्यो तपाईँहरूलाई, ट्याक्क भेट भयो संजोग बस है।
है।
ल bye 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 Rajani, bye bye आथे। ल बाई बाई, बस्नुहोस् है, फेरि पोखरामै भेट्ने है।
ओ बाबु ल बाई। ल ल ल।
ल बाई बाई। तिज आयो नि त है।
अब तिज भेट्ने है।
ल ह्याप्पी तिज है तपाईँहरूलाई। तिज आउनुभन्दा पहिल्यैबाट मैले तपाईँहरूबाट सुरु गरेँ ह्याप्पी तिज भन्न।
ल ल, ह्याप्पी तिज।
बाई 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 दिदी, बाई।
ल।
शर्मिलाको भ्लग सबैले हेरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
हुन्छ, धन्यवाद त्यति भनिदिनु भएको।
हाम्रो स्वरूपले कति राम्रोसँग भन्छ है।
ल स्वरूपले त खिच्नै हुन्न, त्यो भनिहाल्छ। ल आथे बाई है, साँच्चै के बाई। ए आमा, हामी त यहाँबाट पञ्चसेन देख्दो रहेछ। त्यो कुहिरो कुहिरो भएको डाँडा हो।
ऊ
ए त्यो टप,
त्यसको तल हाम्रो गाउँ त हो नि है।
चौतरी होइन कि रुखहरू।
ए चौतारीको त्यो सल्लाहहरू। ए आमा,
ए अँ, किर्रा परेको रुख है हजुर।
ए त्यहाँबाट हाम्रो कुश्म देख्छ नि त्यो बाटो है।
त्यहाँबाट तल हाम्रो घर त हो नि है।
ल हामी चाहिँ नि अहिले फर्कियौँ।
यताबाट त राम्रो उ देखिन्छ, त्यहीँ माथि पो रहेछ है।
वा चिसो हावा खाँदै कस्तो आनन्द भएको छ। पहिला हामी यो दोबिल्लाको पुल बनाउँदैछ यहाँ अहिले, यहाँसम्म हामी गाउँबाट हिँडेर आउनु पर्थ्यो।
गाउँबाट
हो, गाउँबाट हिँडेर यहाँसम्म आएर अनि बल्ल कुश्म जान्थ्यो हामी। पोखरा पनि जान्थ्यो।
पोखराबाट आएर यहाँ झरेर
पोखराबाट आयो भने नि कान्छी यो दोबिल्ला यहाँ झरेर हामी गाउँ जान्थ्यो कि, त्यस्तो ठाउँ हो हिँडेर।
हिँडेर कति घन्टामा पुग्छ नि हिँडेर?
अनि दाईहरू त एकचोटि त आमा पोखराबाट आछ भन्ने सुनेर दाई र एल्ना दिदी अनि काली दिदी आएको अरे दोबिल्लामा है, आमै नआइदिइराखेको अरे बिचरा।
100 रुपियाँ दिएको त्यो।
100 रुपियाँ थियो अरे, अनि पाउरोटी खाएर अनि गएको अरे घर।
हाम्रो आमा त हरामी त।
आमा आउँछ भनेर आएको अरे बिचरा, कस्तो भयो होला आमै नआउँदा त। यो है भन्नुहोस् दोबिल्ला,
ऊ त यो प्रतीक्षा लाइनमा बसेर
एक्ज्याक्टली हेरी यहाँ हो कि दोबिल्ला, यताबाट हामी जाने होइन।
झरेर
खास गरी हेरी हो नि त, हेरी हो पहिलाको दोबिल्ला त।
यो प्रतीक्षा यहाँ बस उठेको।
ए आमा, ठ्याक्कै ट्रकले छेक्दै रहेछ के। भिरमौरीलाई भिरकै पिर, घरमौरीलाई घरकै पिर। ए आमा यो खोला आमामा स्वर्ग होटेल रे होइन। भिरमौरी देखाउँछु साथीहरू तपाईँहरूलाई म आज। कता गयो यहाँ? ए भिरमौरी अबै छा। ओहो मनोज दाइले टोपी खोल्नु भयो है। हामी अहिले लुम्लेमा आएको छौँ। अनि लुम्लेमा आउँदाखेरि लुम्लेको गीत सुनेको। हावाले टिबेटन बिग मोमो रेस्टुरेन्टमा आएको छौँ अहिले हामी, यसो फास्टफुड खाएर जाऊँ भनेर। भोक त लाग्छ छैन, तर पनि घर गएर खाना नखाने हिसाबले अलिअलि पेट पूजा गरेर जाऊँ भनेर आएको। कान्छी हो
यताबाट जाने हो र?
यताबाट त अहिले बन्द गरेर रहेछ, पहिला त जान मिल्थ्यो नि त यताबाट नि।
अहिले नयाँ सिस्टम होला नि।
ए
दुइटा
सुप खाने जाने होइन एक एक कटौरा।
असलले मोमो नआएर सुकाएर हिँडेको छोरीले खाँदैछ खाँदै म त्यो खाइदियो त ठिक हुन्छ।
यहाँको मोमो चाहिँ कति ठुल्ठुलो हुन्छ कि है। यहाँ दिएन अलिकति। ए यो त उस रहेछ, भयो भयो। फ्राइड राइस
त्यो मोमो खानु
पोर्क र भयो, पोर्क हो पोर्क
साँच्चै मिठो रहेछ खानु, मिठो रहेछ।
बाटै घुमाइदिएकोमा Bye bye, see you tomorrow.
बाई बाई चाहिँ।
बाटो घुमाएर अब
ओके के छ र तिम्रो अब?
मेरो बोतल छ यहाँ।
ए बाई बाई कान्छी। कान्छीलाई छोड्न घरै आइयो, बिहान लिन नि सन्जु दाइ आउनुभयो। कान्छीलाई छोडेपछि अब ल
गए दाइ, गए दाइ, दुईजना दाइ है।
ल ल ल धन्यवाद है दाइ, राम्रोसँग कुश्म पर्वत जिप लाइन सबै घुमाएर ल्याइदिनु भयो। ल बाई बाई, ल राम्रोसँग जानुहोस्, धन्यवाद छ। उहाँ भाउजू आत्तिनु होला बिचरा, कतिखेर आउँछ बुढो भनेर बाटो कुरेर। ल बाई बाई। ए सर्ट नयाँ सर्टै छुट्टी मेरो। हुन्छ दाइ, बाई बाई। हैया ल आयो।
ल फाइनली साथीहरू, हामी चाहिँ कुस्मा घुमेर पनि आयो। कुस्मा जिप लाइन सबै घुमेर आयो। बाबुले बन्जी जम्प नि गर्यो। अनि र त्यही हो, दिनभरि घुम्यो, घुमे पनि नबसे पनि घुमेर नि मन आनन्द भयो। अनि र अब नेक्स्ट टाइम चाहिँ नि हामी हार्नेस जिप लाइनमा बस्ने गरेरै जाने भन्ने हाम्रो विचार छ। अनि र मजाले कुस्मा सबै घुम्यो, आथे दिदीहरूसँग पनि भेट भयो। अब झन् जिप लाइनमा सुनिल भाइको त्यहाँ त झन् भन्नै परेन है, कस्तो रमाइलो भयो। सबै बाबुले बन्जी पनि गर्यो। अनि त्यही हो, आज चाहिँ सो परिवार घुमेर आइयो, खुसी भएको छ मन। खर्च भए पनि मन एकदम खुसी भएको छ, सन्तुष्टि मिलेको छ साथीहरू आज चाहिँ। अनि र मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। अनि हजुरहरू पनि कुस्मा घुम्न चाहनुहुन्छ भने जानुहोला। अनि र धेरै धेरै धन्यवाद मेरो आथे दिदी अनि सुनिल भाइलाई फेरि पनि। अनि मेरो भिडियो हेरेर साथ दिनुहुने मेरो दर्शकहरू सबैजनालाई फेरि पनि धन्यवाद, धन्यवाद। ल bye bye, thank you for watching, bye bye.